नयाँ वर्ष 2070 सालको पावन अवसरमा यो कार्यक्रम शंख हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना।
नववर्ष 2070 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना।
डोल्पो बुद्ध गुरु रानाक टुल्कु रिन्छेन रिम्पोछे।
शान्ति र उन्नतिको पथमा हाम्रो देश नेपाल द्रुत गतिमा अघि बढोस्। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हर्ष, उमङ्ग, जोस जाँगर छाओस्। 2070 सालभित्र नेपाल र नेपाली जनताले चाहेको संविधान बनोस्। पुनः शुभकामना। नमस्कार, म हुँ दीक्षा राई। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ तपाईहरूकै आफ्नै कार्यक्रम शंख। धार्मिक तथा ऐतिहासिक सम्पदाको खानी डोल्पा गुम्बाहरूको धनी जिल्ला पनि हो। यिनै गुम्बाहरूमध्येको एक महत्त्वपूर्ण गुम्बा हो मार्कोम गुम्बा। डोल्पाका ठूला ठूला बौद्ध गुरुहरूको तपोभूमि मार्कोम गुम्बाको बारेमा आजको हाम्रो पहिलो प्रस्तुति।
डोल्पाको सुन्दर हिमाली किल्ला प्राचीन गुम्बाहरूको महत्त्वपूर्ण भण्डार स्थल नै हो। यो विकट पर्वतमालामा हजारौं वर्ष पुराना ऐतिहासिक र पुरातात्विक गुम्बाहरू छन्। यसमध्येको एउटा सबभन्दा पुरानो गुम्बा मार्कुम गुम्बा हो। ध्यानबाट अतुलनीय ज्ञान र साधनाबाट सिद्धि प्राप्त गर्न बौद्ध दर्शनका ठूला लामा र अवतारी लामाहरूले तपस्या गरेको मार्कुम गुम्बा करिब 5000 वर्ष पुरानो रहेको अनुमान छ। बिहानी पख हामी माथिल्लो डोल्पाको सालदाङ गाविसमा अवस्थित यासेर गुम्बाबाट 4-5 घण्टा हिँडेपछि पुग्न सकिने मार्कुम गुम्बातिर अगाडि बढ्यौँ। यासेर गुम्बाका पाँचौँ अवतारी लामा गुरु डोल्पो बुद्ध गुरु रानाक टुल्कु रिन्छेन रिम्पोचेसँग हामी यासेरतिर अगाडि बढ्यौँ। गाउँलेहरूको भेडा च्याङ्रा पनि चरनका लागि माथि उकालिँदैछन्। यासेर गुम्बाबाट माथि उक्लिने क्रममा बाटोमा एउटा पानीको मुहान भेटियो। पहाडको बीचमा यसरी पानी निस्केको देख्दा हामीलाई अचम्म लाग्यो। यो पानीको मुहानको पनि आफ्नै इतिहास रहेछ।
गुम्बा बनाउने बेलामा धेरै पानीको समस्या भयो। अनि एक दिन उहाँको चेलाहरूले तपाईँ ती मुनि जानुस्, त्यहाँ खोज्नुस् भनेछ। त्यो खोजेर बिहान तपाईँले त्यहाँ जानुस् भनेछ। बिहान त्यहाँ गएर यहाँ सबै पानीहरू भरिएर बसेछ। अहिले त यहाँ पानी पऱ्यो होला, ठुलो पानी परेको कारणले यस्तो यस्तो भएछ। पछि यहाँ धेरै मान्छे भयो भने यो खाने पानीले पुग्छ, थोरै भयो भने नि पुग्छ, सबैले पुग्छ। यसले नपुग्ने उयो हुँदैन। देख्दाखेरि धेरै पानी देख्दिनँ, तर पनि सबैले पुग्छ। 100-200, 1000 मान्छे जति आयो भने पुग्छ।
यासेर गुम्बा निर्माणका लागि छोग्याल पासाङले पत्ता लगाएको यो पवित्र मूलको पानी हामी सबैले पिएर हामी अगाडि बढ्यौँ।
करिब 20 मिनेटको हिँडाइपछि एकजना लामा गुरुले बनाउनु भएको एउटा नयाँ गुम्बामा पुग्यौँ। पौराणिक शैलीमा नै निर्माण गरिएको उक्त गुम्बामा पुगेर त्यहाँबाट देखिने रोमाञ्चक दृश्यलाई क्यामेरामा कैद गरेर चिया नास्ता खान लाग्यौँ।
छोग्याल पासाङको गुफा बस्ने 9 वर्ष उहाँले त्यो यो स्तूपामा, यो केभमा हैन, यो 9 वर्ष जति उहाँले गुफा बस्नुभएको छ। यहाँ छोग्याल पासाङ मात्र पनि होइन, धेरै धेरै गुरुहरू यहाँ गुफा बस्नुहुन्छ। अनि त्यहाँ यहाँ गुफा बस्यो भने अन्य ठाउँभन्दा धेरै नै फरक हुन्छ। तपाईँले जुन बुद्धिस्ट धार्मिकमा धेरै धेरै गुफा बस्नुपर्छ। गुफा बस्यो भने तपाईँको धेरै दिमागहरू, धेरै चालाक, धेरै बुद्धि, धेरै भगवानको आशीर्वादहरू पाउनुहुन्छ। त्यसले गरेर बुद्धिस्ट गुरुहरू 9 वर्ष, 12 वर्ष, 10 वर्ष धेरै जस्तो यहाँ यो मार्कुम उमा गुफा बस्नुपर्छ। उसको यहाँ गुम्बाको ऊ छ, वन्सु सिरीको 13 वटा ऊ छ, औदारी जस्तो भएछ। तिनीहरू सबै यहाँ गुफा बस्नुपर्छ। हाम्रो गुम्बाको एउटा नियममा गुफा नबस्यो भने लामै मान्दिन।
मार्कुम गुम्बाको यात्रा सोचे जस्तो सजिलो भने छैन। बौद्ध दर्शनका गुरुहरूको पवित्र तपस्या स्थल भएकाले त्यहाँ अन्य मानिसहरू कमै पुग्छन्। हामी सबैलाई उकालो चढ्न निकै कठिन भएको छ। दुई चार पाइला चाल्दैमा स्वाँस्वाँ हुने हुँदा पाइला चाल्न निकै गाह्रो हुँदो रहेछ। करिब 400 मिटरको उचाइमा पुगेपछि ताइवानका एकजना क्यामेराम्यान उकालो चढ्न नसकेर त्यहीँ ढले। बाँकीका अन्य सबैजनाले ताइवानका क्यामेराम्यानलाई त्यहीँ छोडेर मार्कुम गुम्बाको यात्रा पुरा गर्न चार हात खुट्टा टेकेरै भए पनि अगाडि बढे। जति जति उकालो चढ्दै गयो, त्यति त्यति नै डोल्पाको सुन्दर भूगोल छर्लङ्ग देखिँदैछ। कमै मात्र मान्छे आवतजात गर्ने हुनाले बाटो पनि चिन्नै नसकिने छ। अत्यन्त सानो र भिरालो यो उकालो बाटो कतिको जोखिम छ र डरलाग्दो छ, यो दृश्यले मात्र बयान गर्न सक्छ। करिब 3 घण्टाको उकालो उक्लेपछि विशाल अनौठो चट्टानमा मानिसको शरीर आकारको छाप रहेछ।
यो छोग्याल पासाङको ऊ रे, के भन्छ, यो ठुल्ठुलो गुरुहरूको यो वीरमा, उनीहरूको वीरमा पनि के हुँदैन, यस्तो गरेर बस्यो भने वीरमा पनि ऊ।
त्यो छाप बौद्ध गुरु छोग्याल पासाङले तपस्या गर्दा बनेको भनाइ छ। त्यसपछि अलि माथि उक्लेपछि छोग्याल पासाङको पाइतालाको छाप बसेको ढुङ्गा पनि रहेछ। यति धेरै उकालो चढेपछि हामीलाई भोक पनि लाग्यो। चिया खाँदै वरपरको दृश्य हेर्दै अहिलेसम्मको थकाइलाई एकछिन त बिर्साइ नै दियो।
झन्झन उकालो बढ्दै गयो, हामीलाई त्यति नै गाह्रो हुँदै गएको छ। करिब 4.5 घन्टा हिँडेपछि उड्नै लागेको जस्तो देखिने चिल आकारको चट्टानी पहरामा अवस्थित मार्कुम गुम्बा मानव निर्मित अकल्पनीय संरचनाको प्रतीक जस्तो देखिन्छ। झन्डै 5000 वर्ष अगाडि एउटा सामान्य ओडार भए पनि पछिल्ला वर्षमा यसलाई पर्खाल र छानाले छोपेर सुन्दर गुम्बाको स्वरूप प्रदान गरिएको छ। 5 घन्टाको जोखिमपूर्ण र रोमाञ्चक यात्राको साथ हामी मार्कुम गुम्बा पुग्न सफल भयौँ। किंवदन्ती अनुसार यो गुम्बा रहेको क्षेत्रमा एउटा राक्षसी प्रविधिको देवता रहेको थियो भन्ने भनाइ छ। त्यसलाई ज्ञान र विवेक दिन एकजना बौद्ध तपस्वीलाई ल्याई त्यहाँ पछि मार्कुम गुम्बा साधनामा तल्लीन ज्ञानी तपस्वीहरूको पवित्र स्थल बनेको हो भन्ने भनाइ पनि छ। मार्कुम गुम्बा रहेको क्षेत्र भौगोलिक रूपमा ज्यादै कठिन र अविश्वसनीय छ। यसको भौगोलिक कठिनताले पनि यसको महत्त्व अरू बढाएको छ।
अत्यन्त विकट ठाउँमा छ। एउटा ढुङ्गाको चट्टानी पहरामा एउटा सानो घरहरू यस्तो बनाइएको छ र केही मूर्तिहरू पनि छन्। यो ठाउँमा चाहिँ यहाँका लामाहरू, यहाँका गुरुहरू आएर तपस्या गर्दाखेरि, यहाँ ध्यान बस्दाखेरि धेरै शक्ति मिल्छ भन्ने कुरा उहाँहरूको अनुभव छ।
अब यसमा चाहिँ अब यो छोइ भन्छ हामीले, धोमाङ भन्छ, ठुलो किताब, त्यसको चाहिँ त्यो अब पुरानो भएर चाहिँ छ्या नपुगेको भन्छ। यो छ्या भनेको त्यसको चाहिँ त्यो कतिको टेक्स्टको जुन पाना पाना नपुगेको, जोडीहरू नपुगेको भएर त्यो जहाँ पायो त्यही फाल्नु हुँदैन भनेर यो सुनको रूपमा चाहिँ यहाँ राखेर, अनि यसमा चाहिँ यहाँ अब छाचापर भन्छ, त्यो सानो सानो माटोको बुद्धको मूर्तिहरू ब्लकबाट छापेको धेरै मूर्तिहरू यसरी राख्यो भने चाहिँ अनि अब राम्रो पुण्य हुन्छ, प्राप्त हुन्छ भन्छ।
यो कति जति पुरानो भन्ने?
अब यो त ओडार त कति पुरानो थाहा छैन। यो पुस्तक चाहिँ त्यति पुरानो होइन, नयाँ हो।
यो सुन यो सुनले लेखेको चाहिँ कति जति पुरानो हो?
सबै हातले लेखेको यो। यो सुनले लेखेको पनि त्यति धेरै पुरानो त होइन, कम्तीमा पनि यो 50, 60, 100 वर्ष। यो पहेँलो पहेँलो देखेको चाहिँ सुन हो होइन, त्यो सेतो जति चाहिँ चाँदीको। सुन र चाँदीले लेख्नु पऱ्यो भने जहिले पनि यस्तो कालो, यही कागजमा यस्तो कालो घोटेर बनाएको हुन्छ।
के कागज भन्छ रे यसलाई?
यो त नेपाली हाते कागजै हो।
त्यसैगरी बौद्ध धर्म संस्कृतिका पवित्र पाण्डुलिपिहरू संरक्षित रहेको पुरातात्विक स्थलका रूपमा पनि यो ठाउँ रहेको छ। मार्कुम गुम्बा रहेको विशाल पहराको काखमा तीनवटा स्तूपाहरू छन्, जसमध्ये एउटा बौद्ध दर्शनका महत्त्वपूर्ण गुरु छोग्याल पासाङको समेत छ। बौद्ध दर्शन र धर्म अनुसार विशिष्ट लामा गुरुहरूले त्यहाँ आएर साधनामा लीन हुनुपर्छ। यहाँ गुफा नबसेकालाई लामा गुरु नभन्ने धारणाले पनि बौद्ध दर्शनका महत्त्वपूर्ण गुरुहरूले यहाँ वर्षौं तपस्या गर्नु भएको छ। माथिल्लो डोल्पाको अभूतपूर्ण सुन्दरतालाई समेत सजिलै निहाल्न सकिने यो गुम्बा क्षेत्र डोल्पो बुद्ध गुरु रानाक टुल्कु रिन्छेन रिम्पोछेको पनि पवित्र तपस्या भूमि हो।